नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। यति बेला नेपाली कांग्रेस मुलुक सङ्घीय संरचनामा गइसके पछाडि तदनुसार पार्टीको सङ्गठन विस्तार गर्ने सन्दर्भमा, विकास गर्ने सन्दर्भमा पार्टीको विधान संशोधन अभियानमा लागिराखेको छ। विधान संशोधन मस्यौदासहित नेताहरू जिल्ला जिल्लामा पुगेका छन्, तल्लो तहसम्म सुझाव सङ्कलनको काम भइराखेको छ। मुलुक सङ्घीयतामा गएको 3 वर्षसम्म नेपाली कांग्रेसले यो प्रक्रिया किन अगाडि बढाएन? नेपाली कांग्रेसको पार्टी जीवनभित्र अरू धेरै असमझदारीहरू, विवादहरू किन आए, यी विषय विगतमा थिए। तर यति बेला जब विधान संशोधन मस्यौदा लिएर नेताहरू तल्लो तहमा गए, तब पार्टीभित्र दुईटा धार विद्यमान थियो। एउटा धारले भन्यो पार्टी नेतृत्व पुनः स्वेच्छाचारी बन्न खोजिराखेको छ, फेरि पनि त्यहाँ जालझेलको प्रक्रिया सुरु भएको छ। समग्रमा नेपाली कांग्रेसको पार्टी जीवनमा पटक पटक देखिराखेका यी असमझदारीहरू के हुन्, किन हुन् र यसले समग्र पार्टीलाई कहाँ लगिराखेको छ? नेपाली कांग्रेसका युवा नेता एनपी साउद आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
हुन त तपाईँहरू मुलुक सङ्घीय संरचनामा गइसके पछाडि पार्टीमा विद्यमान व्यवस्था अनुसार यति बेला 7वटा प्रदेशका 12वटा विभिन्न तोकिएका स्थानमा गएर विधानको मस्यौदा समितिले बनाएको मस्यौदाको बारेमा छलफल गरिराख्नु भएको छ। एउटा धार छलफलमा सहभागी पनि छ, विधान बोकेर हिँडिराखेको छ र भन्छ पार्टीको नेतृत्व फेरि पनि स्वेच्छाचारी बन्न थाल्यो, अप्रजातान्त्रिक बन्न खोजिराखेको छ।
त्यो कसले भन्यो मलाई थाहा छैन।
विधान मस्यौदा समितिभित्र पार्टी सभापतिलाई शक्तिशाली बनाउने प्रस्ताव गर्दै गर्दा आएको असन्तुष्टि पार्टीको असन्तुष्टि होइन र?
होइन, पार्टी नेपाली कांग्रेस पार्टी जहिले पनि सहमति समझदारीमा चाहिँ चलेको छ। बीपी कोइरालाको बेला कार्यसमिति जम्मै अध्यक्षात्मक थियो, सभापति निर्वाचित र बाँकी समिति अध्यक्षात्मक थियो र त्यो किसनज्यूको बेलासम्म पनि त्यो चल्यो। पछि कलबलगुडी अधिवेशनपछि हामीले चाहिँ रिप्रेजेन्टेसनको सिस्टम इन्ट्रोड्युस गर्न चाह्यौँ। त्यसमा कलबलगुडीमा पनि त्यो सम्भव भएन काङ्ग्रेसको छैटौँ काङ्ग्रेसको कलबलगुडी महाधिवेशनमा।
महाधिवेशन
त्यसपछि महासमितिको बैठकबाट हामीले क्रमिक रूपमा विधानमा परिमार्जन गरेर 5वटा क्षेत्रबाट एक एकजनाको दरले हामीले सदस्य निर्वाचित गर्ने कुरा पहिलोचोटि विधानमा स्थान दियौँ। त्यसपछि अहिले आउँदा आउँदा विगतका 10औं, 11औं, 12औं महाधिवेशनहरूले केही प्रजातान्त्रिकरणको प्रक्रिया, सामूहिक नेतृत्वको प्रक्रिया या समिति पद्धति, पदाधिकारीहरूको विधानमा व्यवस्था जस्ता कुराहरू चाहिँ हामीले बन्दोबस्त गरेका छौँ। त्यसकारण अब यी बन्दोबस्त गर्दाखेरि या स्वेच्छापचारी या अर्को कुरो अधिनायकवादी भन्ने जस्तो कुरो हुँदैन। यो सबै कुरा चाहिँ नेपाली कांग्रेसमा विधानभन्दा पनि समझदारीले बन्छ, विधानभन्दा पनि सहमतिले नै बन्ने गरेका छ र नेतृत्व चयन हुँदाखेरि पनि समझदारीले नै बन्ने गर्छ। अब डेमोक्रेटिकल्ली इलेक्टेड पदाधिकारीलाई यदि कुनै अधिकार प्रत्यायोजन अधिकार दिइन्छ भने या विधानमा बन्दोबस्त भए बमोजिमै अधिकार दिइन्छ भनेपछि त्यो स्वेच्छाचारिता हुन सक्दैन। तपाईँले चाहिँ देख्नुभएको छ अमेरिकाका राष्ट्रपतिसँग चाहिँ केही विशेष अधिकारहरू छन्। सिनेटले या चाहिँ कङ्ग्रेसले बहुमतले गरेको कुरोलाई पनि राष्ट्रपतिले चाहिँ भिटो लगाउन सक्ने प्रावधान छ।
काट्न सक्छ।
त्यसै गरेर राष्ट्रपतिका विरुद्ध पनि जान सक्ने विभिन्न संसदहरू चाहे सिनेट होस् चाहे कङ्ग्रेस होस् उसलाई चाहिँ केही कुरामा चाहिँ अथोरिटीहरू छ। ती जम्मै संविधान निश्रित हुन्छन् र हाम्रो यहाँ चाहिँ सभापतिलाई कुन अधिकार दिनुपर्छ कुन अधिकार दिनु पर्दैन भन्ने कुरा पनि नियन्त्रण र सन्तुलनमा आधारित रहेर वैधानिकै व्यवस्था अन्तर्गत यो प्रावधानहरू राखिने हुनाले हामीले कुनै पनि हालतमा यस्ता कुरालाई स्वेच्छाचारितासँग जोड्न मिल्दैन।
यो अहिले भइराखेको विद्यमान व्यवस्थाबाट पार्टीको नेतृत्वले काम गर्न सकेन सुविधाजनक ढङ्गबाट भन्ने निष्कर्ष हो।
अहिले चाहिँ चेन अफ कमान्ड चाहिँ कता कता विशृङ्खलित भएको जस्तो देखिया छ। पार्टीभित्र होइन, कतिपय भातृ संस्थाहरू या अन्य निकायहरूमा चाहिँ त्यसको विकृत रूप पनि देखिएको छ। त्यसकारण अहिले कम्युनिस्ट पार्टीहरू जुन पार्टीहरू एक किसिमको सैनिक अनुशासनमा बसेका छन्, जसलाई उनीहरूले चाहिँ जनवादी
केन्द्रीय
केन्द्रीयता भन्ने गरेका छन् र उनीहरूले आफ्नो प्रधान कार्यालय, आफ्नो कार्यालयलाई पनि केन्द्रीय कार्यालय नभनेर पार्टी हेडक्वार्टर जस्ता मुख्यालय जस्ता चाहिँ सैनिक शब्दावलीका आधारमा पार्टी संरचनालाई उहाँहरूले चाहिँ परिभाषित गर्नु परेको छ, गरिराख्नु भएको छ।
मुख्यालय।
त्यस्तो पार्टीहरूसँग हाम्रो प्रतिस्पर्धा छ। त्यस्तो पार्टीहरूसँग हामीले प्रतिस्पर्धा गर्दाखेरि हाम्रो पार्टी अनुशासित हुनु जरुरी छ। हाम्रो पार्टीभित्र पनि नेतृत्वको चेन अफ कमान्ड स्थापित हुनु चाहिँ जरुरी छ। भातृ संस्थाहरू ज्यादा व्यवस्थित भएर जान जरुरी छ। अहिले कम्युनिस्टहरूले जसरी 2/3 गएको आम निर्वाचनमा ल्याएका छन्, यदि 5 वर्षभित्र यिनीहरूभित्र आन्तरिक मतभेद या अन्तर्विरोधहरू चाहिँ भएर यदि आपसमा चाहिँ विभाजन आएन भने अर्को 5 वर्षका लागि पनि उनीहरू आफ्नो शासनको औचित्य स्थापित गर्ने गरेर जनतामा प्रतिस्थापित हुने कोसिस प्रयत्नहरू उनीहरू गर्न सक्छन्। त्यसकारण अहिलेको अवस्थामा हाम्रो सङ्गठन बलियो हुनुपर्छ। बलियो सङ्गठनको लागि नेतृत्व पनि बलियो हुनुपर्छ र पार्टीको सङ्गठन पनि बलियो हुनुपर्छ, अनुशासित हुनुपर्छ र यो नभइकन हामी कम्युनिस्टहरूसँग जित्न सक्दैनौँ।
अब भनेपछि कम्युनिस्टहरूलाई जित्नकै लागि, कम्युनिस्टहरूसँग प्रतिस्पर्धा गर्नकै लागि नेपाली कांग्रेस जस्तो पार्टी अरू खुल्ला अरू प्रजातान्त्रिक बनेर जाने हो कि सैन्य, यहाँले भने जस्तै सैन्य अवधारणा अनुसारको अभ्यासमा जाने हो त? अब अनुशासनका लागि
मैले कम्युनिस्ट पार्टीहरू सैन्य अवधारणा अन्तर्गत गएका छन् भनेको छु र कङ्ग्रेसको हकमा के भनेको छु भने हाम्रो पार्टी चाहिँ अनुशासित हुनुपर्छ, मर्यादित हुनुपर्छ। जहाँसम्म तपाईँले चाहिँ खुलापनको कुरा गर्नुभएको छ, खुलापन भने के हो? खुलापन भनेको अराजकता होइन,
सबै पदाधिकारी महाधिवेशनको हलबाट निर्वाचित भएर आउन सक्छन् कि सक्दैनन्, के हो त्यो?
खुलापन भनेको चाहिँ अराजकता होइन, खुलापन भनेको चाहिँ अन्यौल होइन, अनुशासनहीनता होइन। हाम्रो पार्टी व्यवस्थित हुनुपर्छ। पार्टीको सभापति को हुन्छ त्यो महाधिवेशनले तोक्ने कुरा हो, प्रजातान्त्रिक प्रक्रिया अन्तर्गत छनौट गर्ने कुरा हो। तर प्रजातान्त्रिक प्रक्रिया अन्तर्गत छनौट भइसकेको व्यक्तिको चेन अफ कमान्ड चाहिँ रहनुपर्छ। नेतृत्व विधानमा व्यवस्था भए अनुसार विभिन्न पदाधिकारीहरूका विभिन्न कर्तव्य र दायित्वहरू छन्। ती कर्तव्य र दायित्वहरू विधानमा नै बन्दोबस्त गरिएको हुनाले कसको के कर्तव्य छ र के दायित्व छ भन्ने कुरा त विधानमा व्यवस्थापन गरेकै छ। तर त्यसको संयोजन, त्यसको नेतृत्व, त्यसको समन्वय वास्तवमा पार्टी सभापतिले गर्ने हो। पार्टी सभापतिलाई कमजोर बनाएर पार्टी बलियो हुन सक्दैन।
आजका दिनमा तपाईँको पार्टी किन यति कमजोर भयो? विधानमा कुनै अधिकार नभएर, सभापतिले समन्वय गर्न नसकेर, भूमिका निर्वाह गर्न नसकेर।
पार्टीको समस्या चाहिँ के छ भने पार्टीको समस्या के छ भनेपछि एउटा कहावत छ, खुट्टालाई थाहा हुन्छ जुत्ताले कहाँनिर चाहिँ खाएको छ भनेर, कहाँनिर काटेको छ भनेर चाहिँ खुट्टालाई थाहा हुन्छ। बाहिरबाट हेर्दाखेरि त खुट्टा देखिन्न, जुत्ता मात्रै देखिन्छ, लाउने मान्छेलाई चाहिँ थाहा हुन्छ। अहिले हामी कहाँ चाहिँ यो सङ्गठनलाई व्यवस्थित बनाउने, सङ्गठनलाई अनुशासित बनाउने आवश्यकता छ र यो आवश्यकता परिपूर्ति गर्नका लागि हाम्रो विधानमा पनि केही प्रावधानहरू, व्यवस्थाहरू हुनुपर्छ र हरेक पार्टी तहका पार्टी सभापतिहरू, चाहे त्यो जिल्लाको होस्, चाहे त्यो क्षेत्रको होस्, चाहे प्रदेशको होस्, चाहे केन्द्रको होस्, उनीहरूलाई चाहिँ काम गर्ने किसिमको वातावरण दिनुपर्छ। पार्टीका कमिटीहरूलाई मुभ गर्ने किसिमको वातावरण दिनुपर्छ। जो चाहिँ हिँड्न सक्दैनन्, जो अगाडि बढ्न सक्दैनन्, जसमा त्यो गतिशीलता छैन, उनीहरूले चाहिँ आफू त्यो कमान्डबाट पछिल्लो पोस्टमा आउनुपर्छ।
त्यही आक्षेप तपाईँको पार्टी सभापतिमाथि लाग्दै आएको छ र फेरि पनि लाग्यो भने के गर्नुहुन्छ?
के आक्षेप लाग्यो?
कमान्ड सम्हाल्न सकिएन भने कमान्ड छाड्नुपर्छ, नेतृत्व छाड्नुपर्छ।
होइन, उहाँले चाहिँ कमान्ड गरिरहनु भएको छ, कमान्ड सम्हालिरहनु भएको छ, उहाँ चाहिँ अगाडि बढिरहनु भएको छ। जहाँनिर कमी कमजोरी र त्रुटिहरू छन् ती कमी कमजोरी त्रुटिलाई चाहिँ हटाउनुपर्छ र कार्यशैलीलाई हामीले चाहिँ परिमार्जन गरेर अगाडि बढ्नुपर्छ, परिमार्जन गरेर लैजानुपर्छ। यसमा त चाहिँ अर्को कुनै कुरा हुन सक्दैन।
तर अब जस्तो कमान्ड, कस्तो कमान्ड सम्हाल्ने, कुन पोजिसनमा पार्टीलाई पुर्याउने भनेर पनि हेर्नुपर्छ होला नि घटनाक्रम।
होइन, अब कमान्ड सम्हाल्ने भने के हो? उहाँले चाहिँ पार्टीको सभापति हुनुभयो।
युद्ध हार्ने मोर्चाको नेतृत्व
पार्टीको सभापति हुने बित्तिकै उहाँले चाहिँ पार्टीको आन्तरिक संरचना सुदृढ होस् भनेर भातृ संस्थाहरूमा डेमोक्रेटिक किसिमले, प्रजातान्त्रिक किसिमले अधिवेशन पनि उहाँले चाहिँ गराउनु भयो। त्यसपछि उहाँ पार्टीको सभापति हुने बेला विशेष गरेर वामपन्थीहरूकै नेतृत्वमा माओवादी एमाले गठबन्धन थियो। त्यसपछि चाहिँ त्यो गठबन्धन टुट्यो। क्रमिक रूपमा चाहिँ माओवादी र कांग्रेस चाहिँ सरकारमा आए। त्यसै गरेर आम निर्वाचन उहाँहरूले चाहिँ सफलतापूर्वक गर्नुभयो, तर चाहिँ आम निर्वाचनको परिणाम चाहिँ हामीले अपेक्षा गरे अनुसार चाहिँ आउन सकेन। यसका लागि धेरै कारणहरू चाहिँ छन्। एउटा त तपाईँले चाहिँ भन्नुभएकै जस्तो अहिले कुरा उठाइराख्नु भएको छ, अलिकति खुलापन या चाहिँ उदारता एउटा कुरा हो, अराजकता अर्को कुरा हो, अनुशासनहीनता अर्को कुरा हो। पार्टीलाई चाहिँ एउटा सिस्टममा ल्याउनु पर्ने कुरा अहिले प्रधान चुनौतीको रूपमा रहेको छ र यसको गएको निर्वाचनमा पनि स्पष्ट रूपमा यसको असर पार्टीभित्र परेको छ,
अब अनुशासन समिति परिकल्पना त गरेको छ नि तपाईँको पार्टीको विधान अनुसार, छिनोफानो गर्न सक्ला त्यसले?
गरेछ। होइन, अनुशासन समितिले चाहिँ निष्पक्षतापूर्वक
गल्ती कमजोरीहरू पहिचान गर्न सक्ला? तपाईँले भने जस्तै अनुशासनका नाममा अराजकता त्यहाँनिर देखियो भने त कारबाही गर्न सक्छ नि।
होइन, अनुशासन समिति अहिलेसम्म पनि बन्न सकेका छैन।
त्यही
सभापति लगातार कोसिस गरिराख्नु भएको छ। उहाँले विभिन्न साथीहरूसँग, जेन्युन साथीहरूसँग, भद्र साथीहरूसँग उहाँहरूले चाहिँ तपाईँहरू अनुशासन समितिमा बसेर सङ्गठनलाई अनुशासित बनाउने कुरामा योगदान दिनुहोस् भनेर भनिराख्नु भएको छ। तर अब दुर्भाग्यको कुरा के छ भने यसमा चाहिँ सहमति हुन सकेका छैन।
प्रस्तावित नामका सन्दर्भमा अर्को धारले मानिराखेका छैन,
हाम्रै कतिपय नेताहरू जसले अनुशासनको कुरा पनि उठाइराख्नु भएको छ र अनुशासनका बारेमा उहाँहरूले आफ्नो चिन्ता पनि जाहेर गरिराख्नु भएको छ, उहाँहरूले पनि अनुशासन समिति बनाउने कुरामा चाहिँ सकारात्मक भएका खण्डमा अनुशासन समिति बन्छ। अनुशासन समिति स्वतन्त्र हुनुपर्छ, अनुशासन समिति निष्पक्ष हुनुपर्छ र यसले मेरिटको आधारमा काम गर्नुपर्छ। कसको कमी कमजोरी र कसले पार्टीको दायरा तोडेछ, कसले पार्टीको आदर्श सिद्धान्तलाई तोडेछ, त्यो आधारमा चाहिँ उनीहरूले काम गर्ने, उनीहरूले कारवाही गर्ने त्यो नैतिकता भएको समिति हुनुपर्छ।
तर नैतिकताको प्रश्न उठाइराखिएको छ। शेरबहादुर देउवाबाट प्रस्ताव गरिएका नामका सन्दर्भमा रामचन्द्र पौडेल समूहको त्यहीँनिर असमझदारी रह्यो, असहमति रह्यो। मात्रै कैलाली र कञ्चनपुरमा भएका चुनावी समीकरणका सन्दर्भमा त्यहाँ निश्चित व्यक्तिलाई डाम्नका लागि मात्रै यो समिति परिकल्पना गरिँदैछ भन्ने उहाँहरूको आशंका हो।
होइन, पार्टीको
फेरि पनि
त्यो अवाञ्छित कुरा हो, त्यो वास्तवमा उपयुक्त कुरा होइन। अनुशासन देशभरि भङ्ग भएको छ, कुनै ठाउँ विशेष या व्यक्ति विशेष मात्रै त्यसको भिक्टिम भएको छैन कि समग्र पार्टी का चाहिँ साथीहरू, देशभरि उम्मेदवार भएका साथीहरू त्यसको शिकार हुनुभएको छ। त्यसकारण अनुशासन समिति बन्ने भन्ने कुरो पार्टीको हितको कुरो, स्थानीय तहमा अनुशासनहीनताका क्रियाकलाप भएका छन्, केन्द्रीय तहमा चाहिँ सङ्घीय तहमा अनुशासनहीनताका कार्यक्रम यो क्रियाकलाप भएका छन्, त्यसै गरेर प्रदेश तहमा भएका छन्। बगलमा बसेर चाहिँ 15 दिनसम्म सँगै हिँड्ने, सँगै काम गर्ने, सँगै कुरा गर्ने, सँगै छलफल गर्ने, तर त्यसको चाहिँ राति छुट्टिएर चाहिँ अर्कै प्रचार गर्ने, अर्कै नकारात्मक काम कारबाही गर्ने जस्ता कामहरू पनि चाहिँ यो बीचमा भएका छन्। त्यसकारण यो अनुशासन समिति कसैलाई टार्गेटेड गरेर कुनै व्यक्ति टार्गेटेड गरेर बनिरहेका छैन।
तर यहाँनिर अब जस्तो अनुशासन समिति पार्टीको चुनावी गतिविधिमा भएका उच्छृङ्खलता भनौँ अराजकताका सन्दर्भमा छानबिनका लागि परिकल्पना गरिएको, विधानले गरेको छ, गठन हुन सकेको छैन।
पार्टीले लक्ष्य हासिल गरेर त्यो लक्ष्यसम्म पार्टीलाई चाँडोभन्दा चाँडो कसरी पुर्याउन सकिन्छ भनेर भनौँ।
तर एउटा
चुनावको लागि मात्रै होइन, समग्र अनुशासनका सन्दर्भ
तबकाको नेपाली कांग्रेसका कार्यकर्ता भनौँ, प्रजातन्त्रवादीहरू, शुभेच्छुकहरू भन्छन्, अनुशासनको कुरा गर्ने हो भने नेपाली कांग्रेसको पार्टी नेतृत्वले भुलेको अनुशासनमाथि कसले कारबाही गर्ने?
त्यसै कमिटीले गर्नु पर्यो। नेतृत्वदेखि साधारण सदस्यसम्म होइन, नेतृत्व तहदेखि साधारण होइन, नेतृत्वदेखि साधारण तहसम्म कसैलाई पनि पार्टीको अनुशासन तोड्ने अधिकार छैन।
स्थानीय तहको चुनावको कुरा गर्नुभयो तपाईँ, चुनावी तालमेलका कुरा आउलान् यहाँनिर।
पार्टीका पदाधिकारीलाई पनि छैन, पार्टीका शुभेच्छुकलाई पनि छैन।
अनुशासनको परिभाषा के?
अनुशासन भने हाम्रो पार्टीको विधानले निर्दिष्ट गरेका हाम्रा काम गर्ने, क्रियाकलाप गर्ने हाम्रा दायराहरू छन् र हाम्रो पार्टीको हितको बारेमा पनि एउटा सामान्य फ्रेमवर्क बनेको छ। हाम्रा नीतिहरू छन्, हाम्रा कार्यक्रमहरू छन्, हाम्रा मूल्य पद्धतिहरू छन् र यो दायरालाई क्रस गरेर यसलाई क्षति पुग्ने दुराशयका साथ यदि कसैले कुनै क्रियाकलाप गर्छ भने त्यो अनुशासनहीनता हो।
विधानमा लेखिएका कुरा पार्टीको तत्कालीन हाइकमान्डबाट भएको निर्णयले काट्छ कि काट्दैन?
विधानमा लेखिएका कुराहरू विधान भनेको
मैले ठ्याक्कै जोडेको स्थानीय तहको चुनावमा भएका तालमेल, प्रदेश प्रतिनिधि सभाको सदस्यको निर्वाचन भएका चुनावको तालमेल,
होइन, म तपाईँसँग भन्न चाहन्छु, म तपाईँसँग भन्न चाहन्छु, विधानमा लेखिएका कुरा दिशानिर्देशक हुन्।
रोडम्याप हो त्यो।
यो हामीलाई दिएको चाहिँ रोडम्याप हो। पार्टीको बृहत्तर हितको लागि हामी समझदारी पनि गर्न सक्छौँ, पार्टीले निर्णय गरेर चाहिँ हामी गिभ एन्ड टेक पनि गर्न सक्छौँ। कतिपय ठाउँमा चाहिँ संसदभित्र पनि गठबन्धन हुन्छ, संसद बाहिर पनि गठबन्धन हुन्छ, स्थानीय तह, प्रदेश तह या सङ्घीय सरकार, सङ्घीय तहमा पनि चाहिँ हामी गठबन्धन गर्न सक्छौँ। तर यसको अर्थ हामीले विधान उल्लङ्घन गर्न सक्छौँ भन्ने होइन, हामीले विधानको दायराभित्र रहेर गर्न सक्छौँ।
मूल्य र मान्यता ठुलो हुन्छ कि, मूल्य र मान्यता ठुलो हुन्छ कि पार्टीको स्वार्थ, तत्कालीन स्वार्थ ठुलो हुन्छ?
त्यो होइन, पार्टी गठन नै मूल्य मान्यतामा आधारित भएर भएको हुन्छ। त्यसकारण मूल्य मान्यता भन्ने कुरा एउटा बृहत भावनात्मक कुरा हो, यो एउटा आदर्शको कुरा हो र त्यसैभित्र सङ्गठन निर्माण भएको हुन्छ। सङ्गठनले कतिखेर चाहिँ कार्यनीतिक कामहरू पनि गरेका हुन्छ, तत्काल डेलिभरी चाहिने रणनीतिक कुराहरू लङ टर्मको लागि र कार्यनीतिक कुराहरू चाहिँ तत्कालै काम सम्पन्न गर्नका लागि गरिरहेका हुन्छ। यी सबैको संयोजनको आधारमा पार्टी एक्टिभेट हुने हो। मूल्य मान्यताबाट पार्टीलाई अलग राख्ने होइन, रणनीतिबाट पनि होइन, कार्यनीतिबाट पनि होइन। हामीले चाहिँ यसरी बिस्तारै सबैको कुशल संयोजन गरेर हामीले प्रतिफल प्राप्त गर्ने हो।
तर प्रतिफल प्राप्त गर्दै गर्दा, रणनीति बनाउँदै गर्दा नेपाली कांग्रेस आफ्नो मूल्य र मान्यताबाट बीचमा धेरै ठाउँमा चुक्यो।
अब कमी कमजोरी हुँदै भएनन् भन्ने कुरा होइन, कमी कमजोरी भएका छन्, तर तपाईँले चाहिँ गएको निर्वाचनलाई मात्रै तपाईँले चाहिँ आधार बनाएर हेर्नुभयो भनेपछि त्यो एकाङ्की दृष्टिकोण हुन्छ। वास्तवमा चाहिँ गएको निर्वाचनमा दुईटा कम्युनिस्ट पार्टीहरू एक भएका कारणले मात्रै हामीले चाहिँ हार्नु पर्या हो। समानुपातिक तर्फको तपाईँले भोट हेर्नुभयो भने हामी चाहिँ अहिले पनि अब्बल दर्जाकै छौँ, प्रत्यक्षतर्फको भोट हेर्नुभयो भने हामी अब्बल नै छौँ।
कम्युनिस्ट तिनै कम्युनिस्ट हुन्। 15 सालमा तपाईँहरूसँग प्रतिस्पर्धा गर्ने कम्युनिस्ट, पछिल्लो 74 सालमा तपाईँहरूसँग प्रतिस्पर्धा गर्ने कम्युनिस्ट।
होइन, 7 साल 15 साल होइन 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 होइन, त्यो छैनन्।
कम्युनिस्ट मतदाता हिजोका दिनमा जुन थिए,
हिजोको पुस्ता चाहिँ अहिले गइसकेका छ। 7 सालका मान्छेहरू अहिले प्रेजेन्ट पोलिटिक्समा हुनुहुन्न, जस्तो 15 सालको मान्छे पनि छैन अहिले।
7 सालका मान्छे मैले अहिलेको चुनावमा खोज्नु भनिनँ। कम्युनिस्ट मतदाता बढ्ने, प्रजातान्त्रिक मतदाता घट्ने कारण के हुन सक्छ भन्ने मात्रै आशय हो यो।
हो, तपाईँको आशा यदि त्यो हो भने म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय अन्तर्राष्ट्रिय परिदृश्यमा पनि चाहिँ केही परिवर्तनहरू भएका छन्, आन्तरिक रूपमा पनि समाजशास्त्रीय परिवर्तनहरू पनि केही भएका छन्, शक्ति सन्तुलनहरूका दिलचस्पीहरू पनि फरक किसिमले बढेका छन्। यो बीचमा माओवादी द्वन्द्व पैदा भएको छ र त्यो द्वन्द्वको कुनै न कुनै किसिमले चाहिँ निकास पनि प्राप्त भएको छ। नयाँ शक्तिहरू उदय भएका छन् र शक्तिहरू गठबन्धनमा पनि आएका छन्, विलयमा पनि आएका छन् र त्यसलाई हामीले कुनै न कुनै रूपमा इतिहासको कुनै मोडमा त्यसको अस्तित्वलाई, ती शक्तिहरूको अस्तित्वलाई हामीले स्वीकृति पनि दिएका छौँ। त्यसकारण तपाईँले चाहिँ यसलाई 7 सालकै परिप्रेक्ष्यमा अहिलेको अवस्था हेर्नुपर्छ भन्ने होइन, तर अहिले हामीले चाहिँ विद्यमान अवस्थामा ती शक्तिहरूसँग भिड्नुको लागि, ती शक्तिहरूमाथि विजय प्राप्ति गर्नका लागि आफूले जुन नयाँ किसिमले चाहिँ आफूलाई प्रस्तुत गर्नुपर्ने हो, त्यो क्षमता हामीले चाहिँ गेन गर्नुपर्छ।
त्यो क्षमता नेपाली कांग्रेसले गुमाएको हो कि आर्जनै गर्न नसकेको हो?
गुमाएको आर्जनै गर्न नसकेको होइन।
गुमायो नेपाली कङ्ग्रेसले
नेपालको इतिहासमा नेपालको राजनीतिलाई यदि पटक पटक कुनै पार्टीले नयाँ मोड दिन सक्यो भने त्यो नेपाली कांग्रेस नै हो।
नेतृत्व गरेको छ।
चाहे त्यो जुनसुकै कम्युनिस्ट पार्टीको नेता चाहिँ त्यसमा चाहिँ ओलीजी भन्नुहोस्, प्रचण्डजी भन्नुहोस्, उहाँहरूसँग हामी बहस पैरवी गर्न तयार छौँ। उहाँहरू बिना प्रजातन्त्र, यो बिना कांग्रेस प्रजातान्त्रिक प्रणालीको लामो सञ्चालनको उहाँहरू चाहिँ कल्पना गर्न सक्नुहुन्न। यदि उहाँहरूले चाहिँ त्यो कल्पना गर्नुभयो भने त्यो राति देखेको सपना हो। त्यसकारण म चाहिँ के आग्रह गर्न चाहन्छु भने विभिन्न घटनाक्रममा नेपाली कांग्रेसको भूमिका थियो, इतिहास परिवर्तनको सन्दर्भमा नेपाली कांग्रेसको भूमिका थियो, अहिले छ, तर केही कुरामा हामी चुकी पनि राखेका छौँ। अनुशासनका कुरामा, मूल्य पद्धतिका कुरामा, जनताका माझ आफ्नो पार्टीलाई प्रतिष्ठापित गराउने कुरामा केही कुरामा कमी कमजोरी भइरहेका छ। नयाँ जेनेरेसनलाई पार्टीतिर आकर्षित गर्ने बारेमा पनि हामीले जुन मार्गचित्र बनाएर परिचालन गर्नुपर्ने हो, त्यता पनि कतिपय ठाउँमा कमी कमजोरी भयो कि भन्ने मीमांसा हुनु जरुरी छ। अब हामीले चाहिँ अरूले अरू पार्टीका काम कारवाहीहरूका बारेमा प्रतिक्रिया दिने होइन। अब जनताले हामीलाई चाहिँ प्रतिपक्षमा बस भनेर जनादेश दिएको छ र त्यो जनादेशलाई सिरोपर गरेर अब यो 5 वर्षभित्र नेपाली कांग्रेसलाई हामीले पुनर्जागृत गर्न सक्यौँ र नेपाली कांग्रेसले पुरानै अवस्थामा फर्काउन सक्यौँ। अहिलेका मूल्य मान्यता, जनताका आशा अपेक्षा आकांक्षालाई नयाँ हामीले चाहिँ सन्दर्भमा परिभाषित गर्न सक्यौँ र एउटा निश्चित रणनीति बनाएर हामीले कार्यक्रमका आधारमा अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ नेपाली कांग्रेस अहिले पनि नेपाली कांग्रेस नेपाली जनता माझ लोकप्रिय छैन भन्ने होइन।
कम्युनिस्टहरू यथास्थितिमा सङ्गठित भएर अगाडि बढे भनेदेखि नेपाली कङ्ग्रेसको भविष्य के, कहाँनिर के रहन्छ?
कम्युनिस्टहरू त यथास्थिति, कम्युनिस्टहरू एकाएक एक भए, हामी त्यो राजनीतिक समीकरणका लागि तयार थिएनौँ।
कम्युनिस्टहरू मिलेका कारण हामी हार्यौँ भन्दै गए।
उनीहरू एक भएपछि त्यसले केही स्ट्रेन्थ पनि दियो उनीहरूलाई र केही जनाधार विस्तृत पनि भयो। हामी चाहिँ त्यसको लागि तयार नभइसकेको कुरा तपाईँलाई म भनेकै छौँ। त्यसका परिणाम हाम्रो आकलन गरे अनुसार चाहिँ आउन सकेन।
हामीले आकलन गर्न सकेनौँ।
तर म तपाईँसँग के आग्रह गर्न चाहन्छु भने अब कम्युनिस्टलाई नेपाली जनताले देखिसकेका छन्, नेपाली जनताले भोगिसकेका छन्। एउटा बलात्कारको घटना, सामान्य घटनालाई पनि उनीहरू राजनीतिकरण गरिरहेका छन्। तपाईँले चाहिँ देशभरि तपाईँले देख्नुभयो भने शान्ति सुरक्षा तहस नहस अवस्थामा छ। पुलिस प्रशासन जुन छ त्यो पुलिस प्रशासन त पार्टीका कारिन्दा जस्ता भएका छन् र राज्यले दिएको राजस्वबाट पुलिस प्रशासनका मान्छे, सरकारी कर्मचारीहरू त्यसबाट चाहिँ तलब खाएर काम गरिरहेका छन्। स्थायी राज्यका उनीहरू चाहिँ कर्मचारी हुन्, उनीहरू स्थायी राज्यका संयन्त्र हुन् भन्ने कुरा त अहिले चाहिँ टाढाको कुरा भइसक्यो। अहिले त त्यो वडाको मान्छे, प्रारम्भिक कमिटी, उनीहरूको इलाका कमिटीले उनीहरूलाई सञ्चालन गरिरहेका छन्। उनीहरूको मनोबल खस्किएर पुरा ग्राउन्डेड भएको छ। अब यस्तो अवस्थामा
यस्तो अवस्थामा नेपाली काङ्ग्रेसको भूमिका चाहिँ
शान्ति सुरक्षा विकास, शान्ति सुरक्षा विकास भन्ने कुरा दूर क्षितिजका कुराहरू भएका छन्।
खोइ त नेपाली कांग्रेसको भूमिका?
हामी आफूलाई पुनर्संयोजित गर्दैछौँ।
आफै लडेर बस्ने, आफै मन्थन गरेर बस्ने, आफै विवादमा फसेर बस्ने
होइन, एउटा कहावत छ हेर्नुहोस्, कुनै युरोपको युद्धमा नेपोलियनलाई चाहिँ 4 गुणा ठुलो सेनाले घेरेछ। नेपोलियनसँग गृह कार्य थियो, ऊ गृह कार्य गर्दै थियो, मान्छेहरू छटपटाइसक्यो। उसको डिफेन्सको लाइन चाहिँ नेपोलियन राति एकाएक सेनाले आक्रमण गर्दाखेरि उसको डिफेन्सको लाइन चाहिँ छटपटा, के गर्ने कस्तो गर्ने भयो। उसले भन्यो यो फाइल अनुसार अगाडि बढ। 4 गुणा ठुलो सेनालाई चाहिँ उसले सोच विचार र प्लानिङ गरेको हुनाले उसले पराजित गर्यो। त्यसै गरेर नेपाली कांग्रेसले पनि हठात कुनै कुरामा प्रतिक्रिया दिने होइन। कम्युनिस्ट एक भए सरकारमा छन् भन्ने बित्तिकै चाहिँ प्रतिक्रिया दिने होइन। नेपाली कांग्रेस आफू नयाँ सिराबाट चाहिँ आफूलाई मन्थन गर्दैछ। अहिले त हामी भर्खरै महासमितिको बैठकको तयारीमा छौँ, मङ्सिरमा महासमितिको बैठक गर्दैछौँ, त्यहाँबाट पनि चाहिँ हामी प्लानिङ गर्छौँ, जनताका माझ पनि हामी गइरहेका छौँ। तपाईँले चाहिँ देख्नुभयो कि अहिले पहिले चाहिँ हाई नेकपा भन्ने जति पनि शक्ति थिए, अहिले छि नेकपा भन्ने शक्तिका रूपमा चाहिँ देखिया छन्। अहिले कम्युनिस्टले के गर्छन् कि यतिन्जेलका विगतका सरकार त चाहिँ कम्युनिस्टका छँदै थिएनन्, ती त कङ्ग्रेसकै मात्रै सरकार थिए भन्ने किसिमको व्याख्या विश्लेषण गरिएको थियो। हालाकि हामीभन्दा ज्यादा सरकारमा चाहिँ नेपालका कम्युनिस्टहरू बसेका छन्, तर मान्छेले के भन्यो भनेपछि यिनीहरू चाहिँ क्रान्तिकारी हुन्, यिनीहरू परिवर्तनकारी हुन्, यिनीहरूलाई एकचोटि भोट दिएपछि समृद्धि ल्याउँछन् कि भनेर मान्छे अल्मलिए र हामीलाई चाहिँ यथास्थितिवादसँग कतिपय मान्छेहरूले जोडेर हेऱ्यो।
तुलना गरियो।
अहिले तपाईँले गाउँठाउँमा हेर्नुहोस्, सुकमवासी हेर्नुहोस्, मेरो कञ्चनपुरको हलिया कमैया हेर्नुहोस्, त्यहाँका आरक्षण पीडित हेर्नुहोस्, दलितहरू हेर्नुहोस्, महिलाहरू हेर्नुहोस्, जनजातिहरू हेर्नुहोस्, जसको मुक्तिको बाचा गरेर कम्युनिस्टहरूले चाहिँ आफ्नो क्रान्ति सम्पादनको कुरा गर्थे, परिवर्तनको कुरा गर्थे, आज तिनीहरू टाउको टाङ मुनि लुकाएर बसेका छन्।
वर्षौँदेखिको समस्या हो। हामीले 6-7 महिनामा ती सबै कुराहरू फत्ते गर्नुपर्छ भनेर परिकल्पना गर्नु पनि पूर्वाग्रही विश्लेषण होला।
हो, ठिक भन्नुभयो तपाईँले, त्यही कुरा हामी भन्थ्यौँ, यो अलिकति लामो समस्या हो, यो समस्या समाधान गर्न समय लाग्छ भन्दाखेरि कम्युनिस्टहरूलाई हामीलाई बस्न खान दिएन। हामी त तत्कालै गर्छौँ, हामीसँग त चाहिँ एकदम जिल छ, हामीसँग जिल छ, हामी गर्न सक्छौँ, लागिराखेका छौँ भनेर 5 वर्ष छ, छैन कसले भनेको छ?
उनीहरू त सत्तामा छन्, 5 वर्ष सरकार चलाउने जनमत संग्रह छ।
तर यो 5 वर्ष भित्र पनि उनीहरूको गरी खाने किसिमको जाँगर छैन, छाँट छैन। 5 वर्ष भने त 1 वर्ष त जान थालिसक्यो, गर्ने भए त सुरुवात त गर्नुपर्ने होइन। 5000 भत्ता बढाउँछौँ भन्यो, त्यो भत्ता दिनु छैन। गाउँठाउँमा जम्मै कम्युनिस्टहरू एक्जाभेटर किन्नमा छन्, वडा अध्यक्षहरू, स्थानीय निकायहरू कम्युनिस्टको भ्रष्टाचारले थलिसकेको अवस्था छ।
मन्त्रीहरू, सांसदहरू कांग्रेसले गरेका कामको उद्घाटन गर्नमा व्यस्त छन्। अहिलेको अवस्थामा तपाईँले चाहिँ दलितका समस्या समाधान भएको छैन, मधेसीको समस्या समाधान भएको छैन।
अब लगभग हामी अन्त्यमा छौँ। तपाईँसँग जोड्नै पर्ने तपाईँकै निर्वाचन जिल्ला कञ्चनपुरको घटना, निर्मला पन्तको बलात्कारपछि हत्या भएको सन्दर्भ, हामी 2 महिनाको पेरिफेरीमा छौँ। असोज 11 भोलि 2 महिना हुँदैछ। यो घटनालाई तपाईँले, तपाईँको पार्टीले, तपाईँको कार्यकर्ता पङ्क्तिले कसरी कुन रूपमा विश्लेषण गरेको छ? भलै एउटा प्रतिवेदन आयो, अर्को दुईटा प्रहरी प्रधान कार्यालयको टोली त्यहीँ छ, कैयौँ घटनाहरू एकपछि अर्को गर्दै बाहिर आइराखेका छन्, तर शङ्कास्पद मात्रै, तथ्य भेटिएको छैन। संक्षेपमा तपाईँको बुझाइमा के घटना हो, कुन प्रकृतिको घटना हो र यसको निराकरण कसरी होला?
मलाई चाहिँ के लाग्छ भने अपराध अपराध हो। यो मान्छेका विरुद्ध मात्रै होइन कि हाम्रो संस्कृति, मानवता र सभ्यताका विरुद्धको चाहिँ अपराध हो। यसमा तपाईँको चाहिँ कुनै रङ, राजनीतिक रङ यदि कसैले दिन खोज्छ भनेपछि म त्यसमा सहमत छैन। कसले दियो?
दियो भनेर तपाईँले प्रश्न, प्रति प्रश्न आशंका गरिराख्नु भएको छ यहाँहरूले, राजनीतिकरण भयो।
हाम्रो पार्टीले दिएको छैन। होइन होइन, हामीलाई त्यो दिनु छैन। म भन्दैछु, पहिले डिमार्केसन राख्दैछु आफ्नो। म यस्तो किसिमको कुरामा चाहिँ कुनै राजनैतिक रङ दिनु छैन। तर एउटा 13 वर्षको बच्ची दिन दहाडा नगरपालिका क्षेत्रभित्र नगर विकास समितिकै इलाका नजिक दिउँसै बलात्कृत हुन्छ, हत्या गरिन्छ। हत्या गरिसकेपछि पुलिस प्रशासन गुहारिन्छ। पुलिस प्रशासन गुहारिँदाखेरि परिवारले कुनै किसिमको सहयोग पाउन्न। जनताले यो पत्ता लगाइदिनुहोस् भनेर सडकमा जान्छन्, आउनु सहयोग गरिदिनुहोस् भन्छन्, जनप्रतिनिधि कहाँ जान्छन्, सडकमा जान्छन्, प्रशासनमा जान्छन्, प्रहरी कहाँ जान्छन्, कहीँबाट गुहार पाउँदैन। उल्टा दुत्कार पाउँछन्, प्रहार पाउँछन्, लाठी प्रहार गरिन्छ, कुटपिट गरिन्छ। र यसरी दुत्कार गरिएका जनताले आफ्नो मागको बारेमा चाहिँ आवाज उठाउन थाल्दाखेरि त्यसलाई राजनैतिक रङ्ग दिने कुरा चाहिँ सत्ताधारी पार्टीका मान्छेहरू गर्छन्। यो कांग्रेसले गरेको, यो फलानु कुराले गरेर जनमतलाई चाहिँ डाइभर्ट गर्ने, जनताको ध्यानलाई डाइभर्ट गर्ने काम उनीहरूले गर्छन्। अब हामी त स्पष्ट रूपमा भनेको छौँ, जसले गरेको त्यसलाई निष्पक्षतापूर्वक न्यायको दायराभित्र, कानुनको दायराभित्र तपाईँहरूले चाहिँ ल्याइदिनुहोस्। कानुनको दायराभित्र यदि तपाईँहरूले चाहिँ ल्याउन केले रोकेको छ तपाईँहरूलाई कानुनको दायरा? 2 महिना भइसक्यो, दिन दहाडा भएको हत्या हो। तपाईँले यसको बारेमा म डिटेलमा जान चाहन्न, म कुनै पात्रको बारेमा पनि केही भन्न चाहन्न। यो त सरकारको दायित्व हो नि, पुलिसको दायित्व हो, प्रशासनको दायित्व हो शान्ति सुरक्षा दिने भन्ने कुरा किन दिइरहेका छैन? बल्कि चाहिँ यो बलात्कार र हिंसा हत्याका घटना दिनहुँ किन बढिरहेका छ भने यसको चुरो अपराधमा छैन, यसको चुरो छ शासनको प्रकृतिमा, शासनको शैलीमा छ। शासन पार्टीबाट सञ्चालन गर्न खोजिँदैछ। शासन चाहिँ शासनका अवयवहरू चाहिँ संसदीय अभ्यासबाट होइन कि यसलाई पार्टीको मातहत राख्न खोजिँदैछ र तिनलाई पङ्गु बनाइएको छ। न्यायालयलाई पङ्गु बनाउन खोजिँदैछ, प्रशासनलाई पङ्गु बनाइएको छ, सुरक्षा निकायलाई पङ्गु बनाइएको छ।
त्यसको लागि सुरक्षा कवच बन्ने लड्ने दायित्व नेपाली कांग्रेसको काँधमा छ यति बेला अपेक्षा गरिएको छ।
विरोधी पार्टीको हैसियतले लगातार हामी आवाज उठाइरहेका छौँ।
हुन्छ, समय र संवादका लागि धन्यवाद।
ल, तपाईँले सम्झिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, सगरमाथा विशेषको आजको समय सकियो। आज हामीले नेपाली कांग्रेसका युवा नेता एनपी साउदसँग संवाद गऱ्यौँ। समग्रमा नेपाली कांग्रेस यति बेला मुलुक सङ्घीय संरचनामा गइसके पछाडि पार्टीको विधानलाई सङ्घीय प्रणाली अनुसार, सङ्घीय संरचना अनुसार परिमार्जित गर्दै तल्लो तहसम्म सङ्गठन विस्तार गर्ने अभियानमा केन्द्रित रहेको छ। 7 प्रदेशका विभिन्न 12 स्थानमा केन्द्रीय तहका नेताहरू अहिले विधानको मस्यौदासहित कार्यकर्ताको सुझाव सङ्कलनमा व्यस्त रहँदा नेपाली कांग्रेसभित्रको एउटा धार रामचन्द्र पौडेल नेतृत्वको धार, शेरबहादुर देउवा पक्षीय नेताहरूले पूर्वाग्रही ढङ्गबाट विधानमा केही थपघट गरिराखेका छन् भन्ने असन्तुष्टि पनि पोखिराखेका छन्। तर पनि नेपाली कांग्रेस नेपालको प्रजातान्त्रिक इतिहाससँग जोडिएको पार्टी, यो पार्टीको अघिल्तिरका यति बेलाका चुनौतीहरू के कस्ता छन्, यसले निर्वाह गर्नुपर्ने दायित्व र जिम्मेवारीहरू के कस्ता छन् र समग्रमा नेपाली कांग्रेस आफै यति बेला कुन भूमिकामा, कुन अवस्थामा चलिराखेको छ, जुधिराखेको छ, यिनी प्रश्नमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि एनपी साउदलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।